पृथक भूमिका छ। यो पृथक भूमिका के छ भन्नुहुन्छ भने सिन्धुलीको जुनार टिपेर खाउँ क्यारे, माडी बजार घुम्नलाई जाउँ क्यारे, शनिबारे हाटैमा माडी फाटैमा भन्ने गीतलाई सन्दर्भ जोड्दै आज 2081 आश्विन 19 गतेको दिन यो बीपी राजमार्ग यो अविरल बर्सातले बन्द भइसके पछाडि शनिबारे हाटमा धेरै मान्छेहरू हटिया भर्नको लागि हिँडिरहनु भएको छ। हटियामा धेरै सस्ता सस्ता चिजहरू र गाउँहरूबाट आएका चिजहरू उपलब्धता छ भनेर उहाँहरू हिँडिरहनु भएको छ। पक्कै पनि यहाँहरूले यो सिन्धुलीको हटियाको बारेमा आज केही जानकारी लिनुहुनेछ। त्यसैको सन्दर्भमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यहाँ बाटोमा हिँड्दा हिँड्दै हटियामा जाने केही मान्छेहरूसँग भेट भयो। हेर्नुहोस् है त उहाँहरूसँगको कुरा कसरी लाग्छ, किन लाग्छ भन्ने विषयमा केही यात्रुहरूसँग म गफ गर्दैछु। दाजु, तपाईँ टाढै हिँड्नुभएको?
हामी सिन्धुली हाट हेर्न नि।
सिन्धुली हाटमा
सिन्धुली हाट हेर्न हिँड्नुभएको।
हजुर,
आज के शनिबार हो?
आज शनिबारको दिन।
शनिबार
शनिबारको दिन तपाईँहरूलाई कस्तो लागिरहेछ यो हाट जाने भनिरहँदाखेरि? तपाईँहरू योभन्दा अगाडि पनि यसरी हाट गइरहनुहुन्थ्यो?
योभन्दा 50 साल अगाडि चाहिँ हामी 50 साल अगाडि चाहिँ जान्थ्यौँ। अहिले चाहिँ फेरि यो बीपी मार्ग खोलिकन जान छोडेका थियौँ। अहिले फेरि सिन्धुली यो बाढी पीडितले गर्दा सिन्धुलीमा हामी किनमेल गर्नलाई कुखुरा खसी यस्ताहरू ल्याउनलाई हामी जान
गर्दा फेरि हिँडेर जानुपर्ने भयो। चामल, मरमसला, भुटुन तेलहरू त्यस्तै त हो नि।
यो अहिले तपाईँहरूलाई बीपी राजमार्ग जुन बन्द भइसकेपछि सिन्धुली माडी बजारमा हाटमा यो दसैँको बेला विभिन्न सामग्री पाइने भएको हुनाले र सस्तो पनि पाइने भएको हुनाले हिँड्नुभएको होइन त?
हो, किनमेल गरेर हिँड्ने।
पहिले तपाईँहरू कति समय लाएर सिन्धुली माडी बजार यो बाटो हिँड्दै हिँड्दै जानुहुन्थ्यो?
हामी बिहानदेखि लिएर बेलुकासम्म 4 बजेमा सिन्धुली पुग्दछौँ।
यहाँबाट बिहान तपाईँहरू 7-8 बजे हिँडिसकेपछि
हिँडेर 3-4 बजे
3-4 बजेतिर सिन्धुली माडी बजार पुग्नुहुन्थ्यो हटिया। अब आज त्यसो भए किनमेल गरेर फर्किनुहुन्छ?
फर्किन्छौँ आज।
भ्याए फर्किन्छ, नभए उतै बसिन्छ, न भोलि आउँछ।
हामी चियाबारीमा आएर बस्छौँ,
बसिन्छ, चियाबारी आएर बस्ने, भोलि आफ्नो घर आइपुग्ने।
घर आइपुग्यो।
धन्यवाद। आज हामी सिन्धुली माडी चाहिँ शनिबारको दिन हाट लागिरहेको छ। यो हाट कसरी लागिरहेको छ भन्ने विषयमा यहाँहरूलाई म निरन्तर देखाउनेछु। यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सिन्धुली जिल्लाको मुटु भनिने ठाउँ सिन्धुली माडी बजार। सिन्धुली माडी बजार भन्ने बित्तिकै हामी सिन्धुली जिल्लाको 9वटा स्थानीय तहको स्थानीय उत्पादन पनि लिएर बिक्री गर्ने ठाउँ। अहिले यो दसैँ नजिकिँदै गर्दा सिन्धुली माडी बजारमा 9वटै स्थानीय तह हरिहरपुर गढी गाउँपालिका, मरिन गाउँपालिका, घ्याङलेख गाउँपालिका, त्यसैगरी सुनकोशी गाउँपालिका, गोलन्जोर गाउँपालिका, फिक्कल गाउँपालिका, त्यसैगरी तिनपाटन गाउँपालिका, दुधौली नगरपालिका र सिन्धुली कमलामाई नगरपालिका लगायतका आसपासका किसान दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न व्यापारीहरू यो सिन्धुली माडी बजारमा आज शनिबारको पूर्ण यो हटिया भर्नको लागि आइरहनु भएको छ। सर्वसाधारणहरूले दसैँको लागि चाहिने लत्ता कपडा पनि किन्नु भएको छ भने यो हटियामा विभिन्न रङ्गहरू पनि राखिएको छ, यो पनि किनिरहनु भएको छ। हेर्न सक्नुहुनेछ यो हटिया अत्यन्तै रमाइलो भइरहेको छ। विभिन्न कपडाहरू किन्ने कामहरू भइरहेको छ भने दसैँ तिहारको लागि समग्र रूपमा किनमेल गर्ने समय भएको हुनाले यो सिन्धुली माडी बजारको 2 नम्बर बजारको पछाडिपट्टि लाग्ने हटिया हो। यहाँ 9वटै स्थानीय तहका मानिसहरू आज यात्रा गर्दै यातायात नचले पनि आफ्नो आफ्नो तवरबाट आफ्नो आफ्नो कृषि उत्पादन पनि लिएर बिक्री गर्ने र बजारबाट किनमेल गर्दै फर्किने योजनाका साथ आज हटिया भरिरहनु भएकै छ। हेर्न सक्नुहुनेछ हटिया रमाइलो छ। हटियामा विभिन्न थरीका किनमेलहरू भइरहेको छ।
सिन्धुली माडी बजार एउटा महत्त्वपूर्ण थलोको रूपमा रहेको छ। यहाँ हटियामा विभिन्न मरमसलादेखि लिएर गाउँघरबाट लिएर आएका खुर्सानीदेखि लिएर गाउँघरका कृषि उपजहरू पनि बजारमा किनमेल हुन्छ। एक आपसमा साटासाट हुने र किनमेल हुने यो सिन्धुली माडीको हटिया पक्कै पनि आज एउटा देशको अर्थतन्त्रको ठुलो हिस्सामा किनमेल र खोजी निन्दाबाट पैसाको चलन चल्ती हुने दिनको रूपमा मानिन्छ। सिन्धुली माडी बजार दसैँको लागि भाँडा बिक्री, दसैँको लागि विभिन्न सामग्रीहरू बिक्री भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यो सिन्धुली माडी बजारमा सुरक्षाकर्मीहरूले पनि केही तलमाथि हुन्छ कि भनेर भित्री रूपमा सेक्योर रूपमा सुरक्षा दिइरहनु भएको छ भने खरिद बिक्रीको क्रम जारी छ। स्थानीय उत्पादन लोकल केरादेखि लिएर गाउँघरमा फलेको टमाटरदेखि लिएर गाउँघरमा फलेको विभिन्न सागसब्जीहरू पनि आजको किनमेल व्यापारमा चलेकै छ। यो नजिकैको चाडलाई मध्यनजर गर्दै आज सिन्धुलीको बजार भरिएको छ, सिन्धुलीको हटिया भरिएको छ। आज खचाखच भएको छ भने केही केही सामग्रीहरू किनमेल गरिरहेका छन् भनेदेखि केही हेर्ने काम पनि भइरहेको छ। पक्कै पनि यहाँहरूले यो हटियाको बारेमा कस्तो लाग्यो त है त, हेर्नुहोस् त।
ए आज बजारको ल है सर।
यसरी आज सिन्धुलीको हटिया हेरिसक्नु भएको छ, कस्तो लाग्यो त? तपाईलाई केही प्रतिक्रिया दिन मन लाग्यो भने यो भिडियोको अन्तमा कमेन्ट गरिदिनु होला र हेरिसकेपछि सेयर पनि गरिदिनु होला। सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तिममा सब्सक्राइब पनि गर्न नछुटाउनु।